आजसम्मका प्रत्येक सांसद, मन्त्री, प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री सबैको सम्पत्ति शुद्धिकरणको अभियान सुरु गरौँ। यही देशमा निशुल्क, मैले भनिरहेको छु, निशुल्क, गुणस्तरीय, सर्वसुलभ, निशुल्क गुणस्तरीय स्वास्थ्य सेवा सम्भव छ। देखाइदिनेछौँ। यति नै सीमित स्रोत साधन बजेटमा समृद्धि सम्भव छ। देखाउन चाहन्छौँ। यो देश गरिब छैन, गरिब बनाइएको हो। प्रकृतिले अथाह अथाह स्रोत दिएको छ। हिमाल हेऱ्यो त्यस्तै छ, खोला हेऱ्यो त्यस्तै छ, नदी नाला तराई हेऱ्यो त्यस्तै छ, हिमाल हेऱ्यो त्यस्तै छ, पहाड हेऱ्यो त्यस्तै छ, जताततै जडीबुटीको खानी छ यो देशमा। तराई हेऱ्यो उर्वर भूमि छ, देशभरिका जनतालाई खुवाउन पुग्ने गरी अन्न यही देशमा फलाउन सकिन्छ। अनि यही देश गरिब छ, यही देश गरिब छ, गरिब बनाइएको छ। मैले भने नि, 10 वर्ष 30 वर्षसम्म त यिनीहरूलाई हेर्नुभयो, झुक्किनु भयो। 10 वर्ष राष्ट्रिय स्वतन्त्र पार्टीलाई मौका दिएर हेरिदिनु होला, अवसर दिनुहोला। हामी काम गर्न चाहन्छौँ। हामीलाई कुनै मोह छैन कुर्सीको, कुनै मोह छैन। सार्वजनिक सम्पत्ति दोहन गरेर आफ्नो स्वार्थ पोस्नुपर्ने कुनै आवश्यकता छैन। यो राजनीतिमा आउँदै गर्दा हामीले ऐस आराम विलासिता भन्दा धेरै गाली खाएका छौँ, लालछना खाएका छौँ, चौतर्फी प्रहार भोगेका छौँ। तर हामी तयार छौँ, हामी तयार छौँ। म त्यो तिनटा ठुला ठुला भनिएका दललाई भन्न चाहन्छु, सोध्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँहरूले आजसम्म 30 वर्षसम्म यो जनतालाई देखाएर, सपना देखाएर, लुटेर ठगेर खाएको, यो देशलाई रित्तो बनाएको, यो देशलाई गरिब बनाएको, त्यो सबै दोषको गाली पनि हामी भोग्न तयार छौँ, खान तयार छौँ, लालछना जति गर्नुहुन्छ सहन तयार छौँ। तर हामीलाई अवसर दिनुभयो भने, हामीलाई एक पटक आम नागरिकहरूले उठ, हिँड, बढ, अघि बढ, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, तिमी काम गर्न सक्छौ, तिमीसँग हामी जनताको साथ छ, उठ, हिँड, अघि बढ, देश बनाऊ भनेर हामीलाई 84मा बहुमतको एकल सरकार बनाएर देश बनाउने मौका दिनुहोस् त। हामी यिनीहरूलाई देखाइदिनेछौँ, देखाइदिनेछौँ। यति नै सीमित स्रोत साधन बजेटमा समृद्धि सम्भव छ, गुणस्तरीय शिक्षा सम्भव छ, देशमा प्रत्येक युवाले रोजगारी पाउन सक्ने सम्भावना सम्भव छ। यही देशमा।